दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 1 भर्माचौरमा छु र यति बेला म चाहिँ बालकृष्ण अर्यालको यो ड्रागन फ्रुट फार्ममा छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ ड्रागन फ्रुट देख्न सक्नुहुन्छ जताततै। र म यस ड्रागन फ्रुट फार्मको बारेमा यस फार्मका सञ्चालक बालकृष्ण अर्यालसँग कुरा गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्वागत छ हजुरलाई।
हजुर, हजुरलाई पनि स्वागत छ।
हजुर, जुन यो ड्रागन फ्रुट व्यवसाय अर्थात् यो ड्रागन फ्रुटको फार्म गरिराख्नु भएको छ, यो कहिलेबाट सुरु गर्नुभयो?
हजुर, मैले 2077 साल पौष यो 19 गतेदेखि यहाँ बिरुवाहरू रोपन गर्ने कार्य भएको थियो।
हजुर।
यो सुरुमा चाहिँ यो मुसिकोट नगरपालिकाका तत्कालीन मेयर सोमनाथ सापकोटाज्यूले उद्घाटन गर्नुभएको हो।
हजुर। हजुर।
कोभिडको समय थियो कि त्यतिखेर, एकदम कोरोना समय थियो र अलि सानो बिरुवा भएको हुनाले 3 वर्षपछि मात्र यहाँ फल दियो।
ए, कोभिडको कोरोना टाइमको समय थियो। हजुर। हजुर।
त्यसपछि अहिले कन्टिन्यू फल दिएको छ। गत साल मैले लगभग 20 क्विन्टल जति बेचेँ यहाँ।
हजुर।
विशेष गरी यो ड्रागनको मुख्य 3 जातहरू हुन्छ।
हजुर।
एउटा सेतो बाहिर रातो भित्र सेतो भएको एउटा जात हुन्छ, एउटा बाहिर पनि रातो भित्र पनि रातो दोस्रो जात, एउटा बाहिर पहेँलो भित्र सेतो, त्यो अलि बढी गुलियो पनि हुन्छ र प्राइसमा पनि अलि हाई कस्ट छ त्यसको।
हजुर। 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 हजुर, यो तिनै प्रजातिको तिनै किसिमको यहाँ छ?
तिनै किसिमको छ, तर मैले त्यो दुई प्रजातिको बागलुङ जिल्लामा गरेको छु। पारी खेती पारी छ, यो कौसी खेतीहरू, बगैँचा खेतीहरू
हजुर। हजुर। ए, पारी रहेको पनि तपाईँकै हो?
मेरै हो। उहाँ ताला भन्ने ठाउँमा, यो बडीघाट गाउँपालिका वार्ड नम्बर 5 तालामा छ।
हजुर। हजुर।
त्यहाँ लगभग मैले यो 36 रोपनीमै फलफुल खेतीहरू गरिरहेको छु।
हजुर।
र यो कौसी खेती पनि त्यहाँ छ, 200-300 बोटहरू, 200भन्दा बढी बोटहरू मैले त्यहाँ लगाएको छु।
हजुर। हजुर।
त्यहाँ तिनै प्रजातिको छ। यहाँ चाहिँ सेतोको विभिन्न भेराइटीहरूमा छ।
हजुर।
यो चाहिँ नि हाई कस्ट हाई भेल्युको ड्रागन हो।
हजुर।
यो मलेसियन व्हाइट जातहरू, त्यस्तै गरेर यो अस्ट्रेलिया, अमेरिका, भारतबाट ल्याइएका बिरुवाहरू हुन्।
हजुर। हजुर।
यो राम्रो उत्पादन हुन्छ। मसँग बिरुवाहरू पनि छ, लगभग 16-17 हजार बिरुवाहरू पनि छ।
हजुर।
मैले सुपथ मूल्यमै बिक्री वितरण गरिरहेको छु।
हजुर। जस यो ड्रागन फ्रुटको फार्मिङ गरिएको छ जुन, यो सम्भवतः गुल्मी जिल्लामा यो विशेष गरी मुसिकोट नगरपालिकामा चाहिँ यो एउटा स्थानमा छ कि अरू ठाउँमा पनि छ?
हजुर,
यो
यो अहिलेसम्म मैले थाहा पाए अनुसार एकै ठाउँमा छ।
मुसिकोट नगरपालिकाभित्र एक ठाउँमा मात्र, सिर्फ यहाँ।
तर हजुर, यो एउटा दुई चारवटा बुट्टा त रोप्नुभयो होला, तर व्यवसायिक रूपमा चाहिँ नि यही हो, अरू जानकारी यहाँ छैन।
त्यो स्वाभाविक कुरा हो, तर यसरी व्यवसाय रूपमा चाहिँ छैन। हजुर।
हजुर,
अनि यो व्यवसाय गर्दै गर्दाखेरि यसका चुनौतीहरू, यसका समस्याहरू त धेरै छन् होला नि?
ज्यादै धेरै समस्या त छैन। अब सुसार त जे चिजलाई पनि गर्नुपर्ने हुन्छ कि बिना सुसार त केही पनि हुँदैन।
हजुर। हजुर।
यसको त्यति चुनौती धेरै भयो जस्तो लाग्दैन, किनभने यो पहिला लगाउँदाखेरि अलि पोल्सरहरू बनाउने, बिरुवा किन्न पर्ने, बिरुवा त्यतिखेर हामीले धेरै महँगोमा किन्यौँ, लगभग 350 एउटा बिरुवालाई परेको हो।
हजुर। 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 यो जुन यसरी सपोर्ट लागेको छ, यो जुन सुरु सुरुमा यो बेर्नाहरू भएको अवस्थामा हुर्काउन अलिक गाह्रो हुन्छ यो।
अहिले हाम्रो हजुर त्यतिखेर यो हुर्किसकेपछि त अब मलहरू दिएँ, बिच बिचमा यो झारहरू उखेलिदिएँ, लगभग पुरा हुन्छ।
हजुर। यो तपाईँले यो सुरुमा बेर्ना रोपिसकेपछि त्यसको 3 वर्षपछि बल्ल यसले फल दिन सुरु गर्यो।
यहाँ त्यो सानो बिरुवा भएको हुनाले अहिले हामीसँग भएको बिरुवाले त अर्को सालै फल दिने पनि छन्, कोही बिरुवाहरू तुरुन्तै दिने खाले पनि छन्।
हजुर। अब भनेपछि एक वर्ष तपाईँले यसको यस 20 क्विन्टल बेच्नुभयो है यो गएको वर्ष चाहिँ?
हजुर, गत साल मैले 20 क्विन्टल बेचेँ, अब यो साल 30को आशा हो, कति फल्छ यार।
हजुर, गत साल। हजुर, 20 क्विन्टल बेच्दै गर्दाखेरि आम्दानी कति जति भयो होला तपाईँको अनुमानमा?
अहिले आम्दानी त भयो लगभग यो यताउता इष्टमित्रलाई पनि बाँड्ने ओर्ने सबै गरियो, 9-10 लाखै भयो सेराफेरा।
हजुर। हजुर। हजुर।
एकुरेट हिसाब त मैले राखेको छैन, तर 9 देखि 10को बिचमा आम्दानी भयो।
एक वर्षमा गतको वर्षमा।
हजुर,
अनि जस्तो यो तपाईँले सुरुमा यसले यो उत्पादन अर्थात् यो बिरुवाहरू लिएर यहाँ यसरी व्यवसाय रूपमा लाउँदै गर्दाखेरि खर्च चाहिँ कति जति भएको थियो, यो पनि जानकारी दिनु न है।
होइन, त्यतिखेरको खर्च त यो बिरुवाहरू महँगोमा किन्यौँ हामीले। त्यहाँबाट यो पोलोहरू पनि धेरै ठुलो छ हाम्रो।
हजुर।
यो 4x4को बनाए पनि हुनु थियो, तर हाम्रो यो ठुलो छ, 8x8को छ त्यहाँ।
यो पोल हो, अलि ठुलै देखेँ मैले। हजुर, म अन्य ठाउँमा पनि गएको छु यो ड्रागन फ्रुटको फार्ममा, तर त्यहाँको भन्दा यो पोल चाहिँ अलिक ठुलो लाग्यो मलाई यतातिरको।
हजुर हजुर, ठुलो छ। यो डबलै बढी खर्च भएको छ, किनभने पहिलो अनुभवले गर्दाखेरि
हजुर। जे होस्, तपाईँको अनुमानमा कति जति खर्च भएको थियो होला?
20देखि माथि हो मेरो खर्च भएको, यो जाली तार सार सबै गर्दाखेरि।
हजुर, सबै गरेर। हजुर
अहिले यो यति गर्नलाई लगभग 9-10 लाखको योजना गरिदियो भने सकिन्छ।
हजुर
9-10 पनि नलाग्ला, किनभने बिरुवाहरू अहिले सस्तै मूल्यमा पाइन्छन्।
हजुर। यदि अब कोही कसैले यहाँबाट यो भिडियो हेरेर कोही कसैलाई इच्छा हुन्छ यसो ड्रागन फ्रुट व्यवसाय गरौँ, फार्म गरौँ भनेर, उहाँहरूलाई यदि बेर्ना चाहियो भने तपाईँले सम्पर्क गर्दा हुन्छ नि?
हजुर हजुर, गर्दा हुन्छ। हामीसँग यो एकै सालपछि नै फल्ने बिरुवाहरू पनि छ, एकदम हाइटको।
हजुर
देख्नुहोस्, त्यो 1 मिटर लगभगका बिरुवाहरू छन्।
हजुर
अब बिरुवा हेरेर मूल्य गरिन्छ। अब यो म्याक्सिमम् 250देखि लिएर 50-100, यो साइज हेरेर त्यसको क्वालिटी हेरेर यसको मूल्य गरेर दिइन्छ।
हजुर हजुर। हुन्छ, अब तपाईँले पक्कै पनि म तपाईँको नम्बर यहाँ डिस्क्रिप्सनमा छोडिदिनेछु।
अब कति सङ्ख्यामा लानु। हजुर
इच्छुक व्यक्तिहरूले तपाईँले सम्पर्क अवश्य गर्नुहुनेछ।
हजुर,
र यो जुन बिरुवाहरू हुन्छन् यो अहिले कति वर्षमा फल दिन्छ यसले?
यो लामै समयको लागि हुन्छ सर, लगभग यो 30-35 वर्षकै लागि हुन्छ।
हजुर, 30-35 वर्षसम्म।
तर यिनी पोलहरू एकदम मजबुत छन्। यो मजबुत भएको हुनाले 30-35 वर्ष यो उलो भने पनि फेरि नयाँ बिरुवाहरू कि त्यो भएर यसलाई कन्टिन्युटी दिइराख्न सकिन्छ।
हजुर हजुर हजुर।
अब यो नयाँ खर्च गर्न परेन।
परेन हो।
यो अलि लामै समय हुने खेती हो।
हजुर
यो पाँचौँ छैटौँ वर्षसम्म यो वृद्धि हुँदै जान्छ, त्यहाँबाट कन्सट्यान्ट रहन्छ, फेरि त्यो यथावत रहन्छ कि उत्पादनमा।
हजुर। यताबाट। हजुर। अहिले पनि फल लागिरह होला है कुनैमा?
होइन, फल त छ नि यहाँ, यो टन्नै हिजो मैले टिपेँ यहाँ 10, 12, 13 केजी जति बेचेँ मैले यहाँ।
हजुर हजुर हजुर। यस अहिले चाहिँ यो यसरी उ भएको कारणले गर्दा हामी अलि अगाडि जान सकेनौँ।
अब यो 5-6 दिनपछि हुन्छ फेरि
यो जुन यो बाँड्न पर्ने रहेछ।
यो खेतारा लगाएर खेतारा नपाइएर यो रोपाइँतिर सबै लाग्नु हो।
हजुर हजुर
त्यो भएर व्यवस्थित गर्न पाएको छैन, भित्र छिचल्न अलिक गाह्रो भएको छ, फल टिप्न पनि गाह्रो हुन्छ यस्तो भयो भने।
हजुर हजुर। काँडाहरू हुँदो रहेछ, अलि ख्याल गर्नुपर्ने अवस्था रहेछ यो।
हजुर, यसलाई चाहिँ राम्रो व्यवस्था मिलाएर।
हजुर। र अन्त्यमा म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, अर्थात् तपाईँले यो भिडियो हेरेर जस्तो जो यो ड्रागन फ्रुट व्यवसाय फार्म गर्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो त धेरै राम्रो, मैले पनि धेरै फलफुल खेती गरेँ र तुलनात्मक हिसाबले सबभन्दा राम्रो खेती भनेकै ड्रागन खेती, विशेष गरेर हाम्रो हावापानीमा।
हजुर हजुर हजुर।
यो धेरै हाइटमा चिसो ठाउँमा पनि यो ड्रागन हुँदैन।
हुन्न।
यो लगभग 1400-1500 मिटरदेखि माथि खेती गर्न हुँदैन यो।
हजुर
फेरि यो गर्मी ठाउँमा निकै चाहिँ गर्मी हुने, जस्तै यो गल्फ कन्ट्रीहरूमा पनि यो उत्पादन हुँदैन र युरोपियन कन्ट्रीहरूमा पनि त्यहाँ बढी चिसो भएको हुनाले उत्पादन हुँदैन।
हजुर हजुर
र यो हाम्रो जुन चाहिँ पहाडी बेल्ट हो, यो एकदम उपयुक्त हावापानी भएको ठाउँ मानिन्छ यो।
हजुर
र यहाँ देख्नुहुन्छ यो हाम्रो चाहिँ उत्पादन पनि निकै फुलहरू फलहरू लटरम्मै फलिराखिएको छ।
हजुर हजुर
हामीले कल्पना गऱ्यो भन्दा पनि बढी फलिराखिएको छ कि वास्तवमा भन्ने हो।
हजुर हजुर
र यो पहाडी क्षेत्र यो ड्रागन खेतीको लागि एकदम उपयुक्त हावापानी भएको ठाउँ हो।
हजुर
र यो पौष्टिकताको दृष्टिकोणले पनि यो ज्यादै लगभग शरीरलाई आवश्यक पर्ने 95% यो भिटामिनहरू आवश्यक तत्त्वहरू यसले चाहिँ दिने गर्छ।
हजुर हजुर
र फेरि यो बुढा मान्छेलाई जस्तो कि दाँतहरू छैन, बच्चाहरू सबैको लागि चाहिँ नि उपयोगी हुने, त्यो दृष्टिकोणले पनि यो ठिक छ।
हजुर। हो।
त्यसपछि यो विभिन्न किसिमको रोगहरूको लागि पनि उपचार हो। जस्तो यो यसको सेवन गरिराख्ने मान्छेलाई यो क्यान्सरहरू एकदम कम गर्छ यसले।
हजुर हजुर
त्यहाँबाट यो टिबी सिबी अन्य किसिमका चाहिँ इम्युनिटी पावरहरू पनि बढाउने फल हो यो।
हजुर
र विश्वका 10 प्रमुख फल मध्ये यो पनि तेस्रो नम्बरमा चाहिँ नि आउँछ सबभन्दा महत्त्वपूर्ण फलको रूपमा।
हजुर।
र यो हाम्रो पहाडी प्रदेश, यसमा चाहिँ लार्ज स्केलमा उत्पादन गरियो भने पनि यो विदेशमा यसको मार्केट एकदम प्रशस्त छ।
हजुर। तपाईँले यो यहाँ उत्पादन भएको यो ड्रागन फ्रुटहरू विशेष गरी कतातिर धेरै बेच्ने गर्नुहुन्छ?
अहिले त हामीले धेरै टाढा चाहिँ नि खोजेका छैनौँ। यहीँ हाम्रो बुर्तिबाङ भयो, त्यहाँबाट ग्वाल्चौर बडीघाट गाउँपालिका भयो, त्यसपछि गएर वामी टक्सार,
हजुर। हजुर।
यो गलकुट हटिया, यति ठाउँहरूमा मात्रै पुर्याएका छौँ।
हजुर। हजुर।
अलिअलि सौगातको रूपमा, पावरको रूपमा काठमाडौँतिर, बुटवलतिर पनि जाने गर्छ, तर यतिमै खपत भएको छ अहिले, टाढा टाढा खोज्न परेको छैन।
हजुर। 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 हस्, धन्यवाद, तपाईँसँग कुराकानी गरियो र यो तपाईँको यो ड्रागन फ्रुट फार्ममा चाहिँ यो घुम्ने अवसर पनि मिल्यो। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हाम्रो चाहिँ बगैँचामा यसरी चासो लिएर पाल्नुभयो, हजुरको लागि पनि धन्यवाद छ। एकदम कष्ट गरेर आउनुभयो,
हजुर, हस्। हजुर, हजुर, हस्।
विचारहरू राख्ने मौका पाइयो।
हजुर।
हजुर।
हजुर, हुन्छ, हस्, हस्, हस्।